नायक पल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्धले फिल्मी बजार तातेको छ। उनीहरूको सम्बन्धले नयाँ मोड लिएको सनसनीपूर्ण खुलासा नेपालको चर्चित अनलाइन न्युज पोर्टलले गरेको छ। नायक पल शाह र गायिका समीक्षा अधिकारी पछिल्लो केही समयदेखि मिडियासँग भागिरहेका छन्। उनीहरूको डर एउटै छ, आफूहरू बीचको अन्तरङ्ग सम्बन्धबारे सोधिन सक्ने प्रश्न। करिब 2 महिना अघिदेखि समीक्षा र पलको प्रेम प्रकरणका बारे कलाकारिता क्षेत्रमा चियोचर्चो सुरु भएको थियो, तर सार्वजनिक चर्चामा आइसकेको थिएन। अब भने यो विषय लुकाएर लुक्ने अवस्था रहेन। उनीहरू दुवैले बोल्न नचाहे पनि वा अस्वीकार गरे पनि एक कान दुई कान हुँदै छ्यापछ्याप्ती भइसकेको छ। हिजो एक राष्ट्रिय टेलिभिजनबाट प्रसारण हुने फिल्मी कार्यक्रममा उनीहरूको सम्बन्धबारे प्रश्न उठाइएपछि सामाजिक सञ्जालमा धेरैले जिज्ञासा व्यक्त गरिरहेका छन्। दुवैजना पब्लिक फिगर भएको हुँदा यसबारे सरोकार राखिनु अस्वाभाविक होइन। आखिर के हो त वास्तविकता? हामीले केही खोजीनीति गरेका छौँ। नायक पल शाह, वास्तविक नाम पूर्ण विक्रम शाहले सिने नगरीभित्र प्लेबोय छवि बनाएका छन्। चलचित्र वा म्युजिक भिडियोमा सहकार्य गरेका धेरै महिला कलाकारहरूसँग उनको नाम जोडिएको छ। पछिल्लो पटक उदीयमान गायिका समीक्षा अधिकारी उनीसँगको सम्बन्धमा जेलिन पुगिन्। जानकारहरूका अनुसार 6-7 महिना अघिदेखि पल र समीक्षा निकट भएका हुन्। यो निकटताले गम्भीर मोड लिएको कारण नै उनीहरू दुवै अहिले मिडियासँग तर्किरहेका छन्। यसको सबै वास्तविकता उनीहरूले नै जान्ने कुरा हो, तर धेरैवटा विश्वसनीय स्रोतले हामीलाई दिएको जानकारीको समष्टि यस्तो छ। 6 महिना अघि युट्युबमा रिलिज भएको सुर्ती मार्दै बोलको गीतको सुटिङका क्रममा पल र समीक्षा नजिकिए। खेम सेन्चुरी मिलेर गाएको यो गीतको भिडियोमा समीक्षाले पलको जोडीका रूपमा अभिनय समेत गरेकी छिन्। चितवनमा भएको सुटिङका क्रममा नै उनीहरू रिल जोडीबाट रियल जोडी बन्न पुगे। समीक्षासँगको निकटतालाई पलले हल्का फुल्का रूपमा लिएका थिए। समीक्षा भने पलसँगको सम्बन्धमा सिरियस हुन थालिन्। उनी पहिलेदेखि पलकी फ्यान समेत हुन्। उमेरले नाबालिग समीक्षासँगको अफेयर भने पलका लागि महँगो पर्न सक्छ। नाबालिगसँगको सम्बन्धलाई समाज र कानुनले जायज मान्दैन। साथै पलले सामाजिक कामहरू मार्फत कमाएको रियल हिरोको प्रतिष्ठालाई प्लेबोय छविले धुमिल पारिरहेको छ। पल शाह भन्छन्, समीक्षाले मलाई अभिभावकको रूपमा लिन्छिन्। नेपाल प्रेससँग कुरा गर्दै पलले समीक्षासँगको सम्बन्ध अस्वीकार गरे। आफूले 2 हप्तादेखि यस्तो हल्ला सुनेको तर सत्य नभएको उनको प्रतिक्रिया छ। समीक्षाले आफूलाई अभिभावकका हिसाबले लिने गरेको पलले बताए।